नमस्कार साथीहरू, आज यसो केही दिनको बिरामी भएर यसो जचाउनु पर्यो भनेर यसो बाहिर निस्केको केही दिनको विश्रामपछि। र विश्रामपछि यसो बाहिर निस्किँदाखेरि यो संविधान दिवसको यो उपलक्ष्यमा चाहिँ सरकारले गरेको नाटक चाहिँ एकदमै डेन्जर लाग्यो मलाई चाहिँ। हरेक पोल पोलमा झन्डा झुन्ड्याएको छ है, हरेक पोल पोलमा कोही झन्डा झुन्डेर रोडमा झरिसक्यो, कोहीको उल्टो झन्डा भइसक्यो होइन। एउटा मात्रै पोलमा होइन कि हरेक बिजुलीको पोलमा रोडको बिचमा झन्डा झुन्ड्याएको रहेछ। यो देखेर चाहिँ मलाई अब संविधानको प्रचार प्रसार गरेको होला सरकारले होइन। बरु योभन्दा त बरु कमसेकम सबै कलाकारहरू, चलेका कलाकारहरूलाई रिक्वेस्ट गरेको भए, एउटा सन्देशमूलक एउटा भिडियो बनाइदिन लागेको भए, हरेक कलाकारहरूको आफ्नो आफ्नो अहिले च्यानल छ होइन, फेसबुक चलाउनुहुन्छ, कुनै न कुनै सोसल मिडियामा आबद्ध त भइहाल्नुहुन्छ हो, त्यहाँ पोस्ट गरिदिनु भएको भए उहाँलाई फलो गर्ने व्यक्तिहरू त हुनुहुन्छ पक्कै पनि। ल त्यसप्रतिको संविधानप्रतिको चाहिँ भावना होइन, त्यसको महत्त्व, त्यसको बारेमा होइन, किन महत्त्वपूर्ण छ त संविधान होइन, संविधान कस्तो के गरी आएको, यसको महत्त्वको बारेमा चाहिँ एउटा भिडियो सन्देश बनाइदिएको भए, पोस्ट गरिदिएको भए, रिक्वेस्ट गरिदिएको भए सायद सबैले गरिदिनुहुन्थ्यो होला। यति धेरै नाटक गर्नुपर्छ जस्तो लाग्दैन थियो, यति धेरै खर्च गर्नुपर्छ जस्तो लाग्दैन थियो मलाई चाहिँ होइन। संविधान आफैमा एउटा दस्तावेज हो, देशलाई कतापट्टि लैजाने एउटा कानुनको दस्तावेज हो होइन। यसको महत्त्वपूर्ण पार्ट त छँदैछ, संविधान बिना देश चल्दैन भन्ने कुरा सबैलाई थाहा छँदैछ। र अहिले संविधानप्रतिको वितृष्णा पनि उत्तिकै छ मान्छेहरूमा है। यसले नेपालीहरूले पाउनुभन्दा गुमाउनु धेरै छ। संविधान आएपछि हो नेपालको म्याक्सिमम् मान्छेहरू विदेशिएका छन्। विदेशीका व्यक्तिहरू फर्केर आउने कुनै छैन क्या, बाटै छैन। तपाईँले अहिले पनि मेरै आफ्नै घर परिवारको साथीहरू हुनुहुन्छ, वरपरका छरछिमेक हुनुहुन्छ, मेरा आफन्तहरू हुनुहुन्छ, उहाँहरू 14-15 वर्ष भइसक्यो विदेश गएको, वैदेशिक रोजगारको लागि होइन जानुभएको। तर उहाँहरूको छोरा छोरी जन्मेर पनि बिहे गर्ने बेला हुन लागिसक्यो होइन, तर पनि उहाँहरू फर्किने कुनै उनै छैन। भनेपछि एकचोटि मान्छे राम्रो देशतिर भासियो भने सायद त्यो मान्छेहरू फर्केर आउने चान्सेस कमै छ क्या। देशलाई माया गरेर आउँछु भने त चान्सेस एकदमै कम छ। अब उहाँको छोराछोरी जन्मिन्छ, छोराछोरी उतै पढ्छन्, उतै हुर्किन्छन्, उतैको रहनसहनमा हुर्किन्छन्, तर उसलाई नेपालको बारेमा केही पनि थाहा हुँदैन। यति थाहा छ नेपालमा दसैँ तिहार मनाइन्छ है, त्यति एउटा थाहा छ। मेरो पुर्ख्यौली घर चाहिँ नेपाल हो, त्यति थाहा हुन्छ। अरू उनीहरूलाई कुनै पनि महत्त्वै छैन होइन। अनि अर्को कुरा संविधानकै कुरा गर्दाखेरि तपाईँले कतिजना नेताहरूको पोस्ट, कतिजना नेताहरूको चाहिँ पोस्ट हेर्नुभयो जसले चाहिँ संविधानको बारेमा मजाले उल्लेख गरेर बनाएको भिडियो सन्देशहरू थियो होइन। त्यस्ता मैले एकदम कम देखेँ क्या है। माओवादीकै कुरा गर्दाखेरि पनि उनीहरू सत्तामा हुँदाखेरि चाहिँ हरेक सानो सानोभन्दा सानो कुराहरू पनि उनीहरूले के गरिदिन्छ, मनाउँछ, जनयुद्ध दिवस रे, यो दिवस रे, त्यो दिवस रे होइन। तर सत्ताबाट बाहिर हुने बित्तिकै छैन त्यो कुरा होइन, सत्ता छैन। अनि सत्तामै भएका साथी हुनुहुन्छ नेताज्यूहरू, उहाँहरूको पनि कुरा त्यही हो। अनि अलिकति चर्चामा आएको कुरा भनेको एउटा केपी ओलीको होइन, रवि लामिछानेको देखाएको थिएँ मैले एउटा पोस्ट, अरूको मैले कमै देखेँ। भनेपछि उहाँहरूलाई नै महत्त्व छैन भनेपछि उहाँहरूले लडेर ल्याएको भन्नुहुन्छ, ढुङ्गा हानेर ल्याएको हुनुहुन्छ, गोली हानेर काटेर होइन दुनियाँ तरिकाले संविधान ल्याएको भन्नुहुन्छ, उहाँहरूलाई नै त्यसको महत्त्वै छैन क्या होइन। अनि आम जनताले चाहिँ बुझिदिनु पर्ने रे संविधान के हो, कानुन के हो होइन। ठिकै हो त्यो पनि, तिमीहरूले सानोभन्दा सानो काम बिगाऱ्यो भने पनि तिमीहरूलाई लगेर कसरी सजाय गरिन्छ, के गरिन्छ होइन। तर यहाँनिर अघि भर्खर मैले यहाँ आउँदाखेरि चाहिँ काङ्ग्रेसको के रहेछ एउटा प्रोग्राम, उहाँहरूको चाहिँ ए लाइन थियो, लाइन बाइकहरूमा दुई दुईजना बसेको लाइन लाइन थियो। र उहाँहरूको चाहिँ के थियो, पुरा हर्न बजाएर क्या मस्त हर्न बजाएको छ है, प्याँ प्याँ बजाएको छ, कुनै पनि बाइकले छुटाएको छैन हर्न बजाउन। उहाँहरूलाई थाहा छ नि त यार, कमसेकम हर्न बजाउन निषेध गरिएको छ, हर्न बजाउनु हुँदैन भन्ने थाहा छ के, तर पनि यहाँ कानुन लाग्दैन उहाँहरूलाई। ट्राफिकहरू मुख दर्शक भएर बसेको छ होइन, चोक चोकमा पुलिसहरू छ, तर पनि उहाँहरू मुख दर्शक भएर बसेको छन्। अनि अब अरूले चाहिँ सानो सानो पार्टीको कार्यकर्ताहरूलाई चाहिँ कुनै कानुनले छुँदैन होइन, उहाँहरूको अब ठुल्ठुला टाउको भएको टाउकीहरू छ नि त ठाउँमा, केही भइहाले पनि छुटाउने मान्छेहरू छन्। र एउटा सानो एउटा राम्रो व्यक्तिको चाहिँ कसैले सपोर्ट गर्यो भने चाहिँ लडेर तुन्दिहाल्छ, तुरुन्त तुरुन्त कारबाही भइहाल्छ यहाँ। भनेपछि संविधान नै यस्तै हो के होइन, ठुला ठुला नेता कार्यकर्ताको लागि संविधान होइन यो, होइन, धनीहरूको लागि होइन, गरिबहरूको लागि हो। त्यो भएको कारणले गरिबहरूले चाहिँ बुझिदिनुपर्छ संविधान के हो, संविधानको पालना किन गर्नुपर्छ, कानुनको पालना किन गर्नुपर्छ भन्ने कुरा चाहिँ आम जनताले बुझिदिनु पर्ने हुन्छ। र जो चलेका व्यक्तिहरू छन्, ठुला थालाहरू व्यक्तिहरू छन्, जो समाजलाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने क्षमता भएका व्यक्तिहरू छन्, उनीहरूको ठाउँमा टाउकेहरू छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ बुझे नै हुन्छ, नबुझे नै हुन्छ, बुझे पनि उनीहरूले चाहिँ त्यस्तो धारा उपधाराहरूलाई चाहिँ कानुनलाई चाहिँ मजाले नङ्ग्याउन सक्छन्, बङ्ग्याउन सक्छन् होइन। उनीहरूसँग पावर छ, त्यो लेभलको पावर छ। नेपालको अब भाषा पनि त त्यस्तै छ नि त होइन, तथा अनि र अनि यस्ता शब्दहरू युज गरेको हुन्छ। यसको शब्दहरूको बेग्ला बेग्लै अर्थ लाग्छ क्या फेरि होइन, प्रशस्त अनि धेरै अनि पूर्ण, यस्ता शब्दहरू अब हामीले पढ्दा त उस्तै उस्तै आउँछ नि त होइन, पर्यायवाची हो कि के हो शब्दहरू हुन्छ त, उस्तै शब्द लाग्ने अर्थ लाग्नेहरू, तर पनि यसको अर्थ छुट्टै छुट्टै हुन्छ, यसैमा अब नङ्ग्याइदिन्छ होइन। अनि यस्तो हुँदाखेरि चाहिँ संविधानलाई चाहिँ खै के हो यो नेपालको संविधान होइन, कुन तरिकाले बनाएको हो, के हो, म चाहिँ आफैमा अलमल्ल परेको अवस्था छ। म जस्तै तपाईँहरू पनि धेरैजना हुनुहुन्छ होला यस्तो संविधान अलमल्ल। ल है गाइज, अहिले चाहिँ छुटौँ, यस्तै छ देशको हालत होइन। के लाग्छ नेपालको संविधान तपाईँलाई कस्तो लाग्छ, के कुरामा सुधार गर्नुपर्ने जस्तो लाग्छ त बताउनु होला। अब मभन्दा धेरै जान्ने त हजुरहरू हुनुहुन्छ, अब मलाई त लागेको कुरा बताइदिएको हो है। अहिले छुट्यौँ ल, टाटा बाई।